बालेन सरकारमा चाहिँ ओलि प्रवृत्ति देखियो भन्ने कुराहरू चाहिँ आम नागरिकहरूले चाहिँ सञ्जालमा आफ्नो धारणा व्यक्त गरिरहनु भएको थियो, हो?
के कुराले असहज छ मन्त्रीज्यूहरूलाई? के कुराले रोकेको छ? कि प्रधानमन्त्रीले रोक्नु भएको छ, कि सभापतिले रोक्नु भएको छ, कि उहाँहरूलाई काम गर्न के अप्ठ्यारो भएको छ? भनिदिनु पर्यो स्पष्ट। होइन भने मन्त्रीज्यूहरूले हामीले यत्रो चाहिँ अब चाहिँ नागरिकहरूसँग चाहिँ अब टोल टोलमा हिँड्न अप्ठ्यारो भइसक्यो, उहाँहरूले काम गर्नुपर्छ।
ग्यास पाउनका लागि मन्त्रीलाई फोन गर्नुपर्ने, मन्त्रीले फोन गरेपछि ग्यास पाउने, त्यहाँभन्दा उता 10 दिन लाइन बस्नुपर्ने। हिजो पनि पावरले नै काम चल्थ्यो, आज नयाँ सरकार विकल्पको सरकार भन्दाखेरि पनि पावरले नै काम चल्दो रहेछ नि त, होइन?
पार्टीले गलत भनेको कुराहरू चाहिँ गलत गरेका कुरालाई गलत भन्न नसक्ने हाम्रो पार्टी त्यस्तो होइन। गलत कुरालाई गलत स्वीकार गर्नुपर्छ। मन्त्रालयमा अब यो नागरिकका ती समस्या हेरेर बस्ने, टुलु टुलु हेरेर बस्ने हामीलाई म्यान्डेट होइन। आएको समस्यालाई फेरि चाहिँ डस्टबिनमा फाल्ने होइन कि ती वास्तविक समस्याहरू त्यहाँ छानबिन गरेर समस्याहरूलाई जवाफदेही हुने, यी कुराहरूलाई हामीले केले रोकेको छ? थोरै गऱ्यो होला, काम गर्न सकेको छैन होला, त्यो प्रश्न स्वाभाविक हो उठ्नु। तर नजायज काम, असहज हुने काम, राज्यलाई घाटा हुने काम, राज्यलाई चाहिँ डुबाउने काम त्यस्तो गरेको छैन।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशको नेतृत्व गरिरहँदाखेरि यति बेला धेरै आलोचनाको शिकार बनिरहेको अवस्था छ। पार्टीभित्रको गुट उपगुटदेखि लिएर प्रधानमन्त्री र पार्टी सभापतिको एउटा विवाद पनि छ भन्ने एउटा गम्भीर प्रश्न सरकारमाथि, पार्टीमाथि उठेको अवस्था पनि रहेको छ। सदनमा यति बेला विपक्षी दलहरूले सरकारप्रति विभिन्न गम्भीर प्रश्नहरू उठाइरहेका छन्। जनताले पनि केही आलोचनाहरू गरिरहेको अवस्था पनि छ। सुकुम्बासी व्यवस्थापन प्रकरणदेखि लिएर विभिन्न विषयवस्तुमा जनताका मुद्दाहरूमा यति बेला राजसपा सरकार पनि धेरै आलोचनाको शिकार बनिरहेको छ र प्रश्नहरू धेरै उठिरहेका छन्। आज यिनै विषयमा हामी संवाद गर्ने जमर्को गर्नेछौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता चन्द्रकुमार गौली निरज। आज उहाँसँग आज हामी संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यति बेला रासपाको जुन एउटा रासपाले जुन एउटा देशको नेतृत्व गरिरहेको छ, विभिन्न आलोचनाहरू पनि भइरहेका छन्, होइन? पार्टी र सरकारप्रति विभिन्न प्रश्नहरू उठिरहेका छन् र पार्टी र सरकार बीचको तालमेल चाहिँ अलिकति मिलेको छैन, होइन? प्रधानमन्त्री र सभापति बीचको तालमेल नमिल्नाले गर्दाखेरि अलिकति विभिन्न कामहरू पनि काममा अवरोध सृजना भइरहेको छ भन्ने एउटा सञ्जालमा मैले धेरै प्रश्नहरू र समाचारहरू पनि देखेको थिएँ। यो कुरा कतिको सत्य हो?
त्यस्तो तालमेल जति समाचार बनिएको हो त्यति चाहिँ समाचार त्यस्तो होइन। तर पक्कै पनि अब जुन ढङ्गले काम गर्नुपर्ने अवस्था हो, अलिकता के नमिल्या हो कि कतापट्टि चाहिँ हामीले एउटा कसरी जाने भन्ने कुरामा अलिकति कन्फ्युज भएको हो कि अलिकति पार्टीसँग पनि अलिक परामर्श चाहिँ नभएको हो कि भन्ने चाहिँ प्रश्न उठेको छ। त्यसमा चाहिँ अब जति जति नागरिकहरूको चाहिँ अहिले हामीले जुन एउटा कमिटमेन्ट गरेर आएका हौँ, जुन ढङ्गले चाहिँ नागरिकका मुद्दाहरू यति छिटो हामी समाधान गर्छौँ भन्ने उद्देश्यले सोच विचार बोकेर आएका हौँ, त्यो ढङ्गले काम नभएको अवस्था चाहिँ हो।
जस्तो के गर्नु पर्थ्यो के भएन?
फेरि त्यो स्वीकार गर्नुपर्छ। सरकारमा रहेर हामीले त्यो खालको भूमिका खेल्न हाम्रो टिमलाई अलिकति चुस्त दुरुस्त बनाउन नसकेका हो कि भन्ने प्रश्न पनि छ। र अब अहिले नागरिकहरूले तुरुन्त चाहेको छ, अहिले चाहिँ परिणाम एकदम छिटोभन्दा छिटो चाहेको छ। र अब हामीलाई फेरि यो स्थानीय निकायहरूले पनि सहयोग गर्नुपर्ने अवस्था, जस्तै यो सुकुम्बासीहरूको विषयमा, कति पूर्जा वितरणको विषयमा पनि अब त्यहाँ ओडाबाट चाहिँ पठाइदिनु पर्ने, त्यहाँबाट चाहिँ निवेदन भरेको कसको कस्तो अवस्था हो भन्ने कुराहरू जानकारी पठाइदिनु पर्ने भनेर मन्त्रालयबाट पत्रहरू चार गरिसकेको छ। तर त्यहाँबाट ढिलासुस्ती गरिदिएको अवस्था पनि छ। यो त्यत्तिकै लम्बिरहेछ। अब यी यस्ता साना साना कुराले अड्किने, काम अड्काइदिने विभिन्न राजनीतिक नियुक्तिका कारणले ती कुराहरूलाई हामीलाई असहज चाहिँ भएको छ सरकारलाई। तर जुन ढङ्गले काम नागरिकहरूलाई हामीले यसरी काम गर्छौँ भन्ने कमिटमेन्ट गरेर आएको छौँ, त्यति पर्याप्त काम चाहिँ हामीले गर्न सक्ने काम पनि, सानातिना काम पनि सहज बनाइदिने हो नि त हामीले त नागरिकहरूलाई, उद्योगहरूलाई, व्यापार व्यवसाय सञ्चालन गर्ने चाहिँ व्यावसायिकहरूलाई उहाँहरूलाई के गर्दा सहज हुन्छ भन्ने कुराहरू चाहिँ त्यो जुन उहाँहरूलाई हामीले कमिटमेन्ट गरे अनुसार भएको छैन।
आज बिहान मैले सामाजिक सञ्जाल हेर्दाखेरि मैले सामाजिक सञ्जालमा आम जनताका धारणाहरू देखिरहेको थिएँ होइन। जस्तै बालेन सरकारमा चाहिँ ओली प्रवृत्ति देखियो भन्ने कुराहरू चाहिँ आम नागरिकहरूले चाहिँ सञ्जालमा आफ्नो धारणा व्यक्त गरिरहनु भएको थियो हो।
ओली र उहाँको धेरै फरक थियो, त्यो जोड्नै मिल्दैन, सँगै तुलनै हुँदैन। अब उहाँले सुशासनको कुरामा
जस्तै व्यक्ति दाँच्नु भन्दाखेरि पनि यहाँ चाहिँ प्रवृत्तिको प्रश्न छ। जस्तै हिजो तपाईँहरूले होइन केपी ओली मुर्दाबाद भनेर नारा लाएकै हो नि राजसभाले, अहिले बालेन सरकार मुर्दाबाद भनेर जनताले भन्न थालिसके सरकार आएको 4 महिनामा होइन। अहिले चाहिँ बालेन सरकारमा पनि ओली प्रवृत्ति देखियो भन्ने प्रश्न त तपाईँहरूलाई छ नि।
जुन ढङ्गले त्यो अवस्था हामी राष्ट्रिय स्वतन्त्र पार्टीले हुन दिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही साथीहरू अलि चाहिँ आलो काँचो ढङ्गले काम गरे हो कि भन्ने खालको प्रश्न पनि उठेको छ। त्यसमा हामीले गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता पनि छ र हामी त्यसमा समीक्षा पनि गर्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै मात्रै फेरि बालेन सरकारले हिजो विभिन्न काण्डै काण्डमा मुसिएर विभिन्न उयोहरूमा त्यस्तो काम गरेको छैन। जति गरेको छ थोरै गर्यो होला, काम गर्न सकेको छैन होला, त्यो प्रश्न स्वाभाविक हो उठ्नु। तर नजायज काम, असहज हुने काम, राज्यलाई घाटा हुने काम, राज्यलाई चाहिँ डुबाउने काम त्यस्तो गरेको छैन। ती कुराहरूमा हामी ढुक्क छौँ र यसलाई सुधार गर्नुपर्ने आवश्यकता चाहिँ अति नै आवश्यकता छ। हामीले
जस्तै हिजो केपी ओलीले पनि कसैको कुरा सुन्दैनन्, आफ्नै पार्टीका पदाधिकारीको आफ्नै नेता कार्यकर्ताको पनि कुरा सुन्दैनन् भन्ने प्रश्न थियो होइन। आज चाहिँ तपाईँहरूको प्रधानमन्त्रीले पनि कसैको कुरा सुन्नुहुन्न, प्रवृत्तिमाथि प्रश्न चाहिँ त्यहाँ हो क्या खासमा।
यो एकदम राम्रो प्रश्न गर्नुभयो। अलिकति त्यो चाहिँ हो, कता कता हामीले नागरिकका मुद्दाहरूप्रति अलिक जवाफदेही नभए हो कि भन्ने चाहिँ प्रश्न उठेको छ।
गरिब जनतामाथि चाहिँ रासोपा सरकारले ध्यान नदिएको हो कि भन्ने प्रश्न छ।
यो सरकारले गर्न केही कुराहरू गर्न खोजेको चाहिँ हो, योजनाबद्ध ढङ्गले बनाउन खोजि नै राखेको छ। भित्र अब आन्तरिक कुरा अहिले अब परिणाम चाहिँ त्यति तुरुन्त हुने अवस्था छैन, अलिकति समय लाग्छ। तर जुन ढङ्गले परिपक्व ढङ्गले सबै चाहिँ परामर्श गरेर विज्ञ साथीहरू भए अर्थात् त्यो क्षेत्रका साथीहरूसँग समन्वयन गरेर काम नगरेको अवस्था चाहिँ हो फेरि। किनकि हामीले नियम कानुनहरू ती संशोधन गर्नुपर्ने कुराहरूमा भए या त विभिन्न चाहिँ अहिले भनौँ न समस्या, विभिन्न समस्याहरू चाहिँ हामीले ती समस्याहरूसँग सँगै बसेर के हुन् ती वास्तविकता बुझ्न खोजेका चाहिँ छैनौँ।
जस्तै समन्वय नभएको त देखिरहेकै छ नि, सदनमा सत्तापक्षकै सांसदहरूले मनिषा, अमरेश सिंह लगायत धेरै सांसदहरूले त सरकारप्रति गम्भीर प्रश्न उठाउनु भएकै छ नि।
सरकारले त्यो बुझ्न
मनिषाले 2 दिन अगाडि भन्नुभयो सरकारको ढङ्ग नपुगेको देखियो भन्ने कुराहरू र व्यङ्ग्यात्मक टिप्पणीहरू त सञ्जालमा पनि हामीले देखिरहेकै छौँ नि।
हो, एकदम अलिकति प्रश्न उठेको छ। यो जुन अलिकति गर्ने तरिका चाहिँ आफ्नो आफ्नो छ, उहाँले अरू परामर्श गर्ने चाहिँ विभिन्न हाम्रो चाहिँ समुदायहरूसँग, विभिन्न क्षेत्रका चाहिँ अब उद्योगीहरूसँग, व्यवसायीहरूसँग चाहिँ उहाँहरूले भेटघाट गरेर उहाँहरूको समस्या वास्तविक के हो भन्ने खालको चाहिँ बुझ्न नखोज्या हो कि भन्ने चाहिँ प्रश्न उठेको छ। यसलाई हामीले चाहिँ अब हाम्रो केन्द्रीय स्तर नेताहरूलाई हामीले सबैसँग परामर्श गरेर यो विषयमा छलफल भइराखेको छ। अब के कसरी जाने भन्ने कुरामा पनि हामी त्यसरी चाहिँ
जस्तै जनता पनि
समस्यासँग भागेर समाधान त हुँदैन नि त। हो, त्यो कुरा चाहिँ हामीले सचेत गराउनु पर्ने जरुरी छ।
जस्तै राजसपा सरकार समस्याबाट भाग्दैन,
समस्याबाट भाग्दैन, तर समस्याहरूलाई अहिले जुन ढङ्गले चाहिँ हामीले उहाँहरूसँग सँगै बसेर समाधान गर्नेतिर जानुपर्ने कुराहरूमा चाहिँ हामी अलिक टाढिएको हो कि अलिक टाढा टाढा बसेर हामीले चाहिँ भनौँ न हाम्रा मन्त्रीज्यूहरूले चाहिँ
जस्तै तपाईँहरूले भन्नुहुन्छ राजसपा सरकार समस्याबाट टाढा भाग्दैन भन्नुहुन्छ होइन। जस्तै सरकार आइकन महँगी, एउटा महँगीको चाहिँ कहाँ पुग्यो, जस्तै ग्यासकै उयसमा पनि नागरिकहरू चाहिँ कति दिन 10 दिनसम्म लाइनमा बस्दा पनि ग्यास नपाएको अवस्था, हामी भोकभोकै बस्यौँ भनेर सामाजिक सञ्जालमा उहाँहरूले भिडियोसहित प्रस्तुत गर्नुहुन्छ।
म अघि त्यस्तै छ
कतिपय सांसदहरूले नै भिडियो पोस्ट गर्नुभएको थियो, हामीले त्यो पनि हेरिरहेका थियौँ। अनि यता ग्यास पर्याप्त छ भनेर सरकारले भन्छ, अहिले ग्यास पाउनको लागि मन्त्रीलाई फोन गर्नुपर्ने, मन्त्रीले फोन गरेपछि ग्यास पाउने, त्यहाँभन्दा उता 10 दिन लाइन बस्नुपर्ने। हिजो पनि पावरले नै काम चल्थ्यो, आज नयाँ सरकार विकल्पको सरकार भन्दाखेरि पनि पावरले नै काम चल्दो रहेछ नि त होइन।
होइन, यो एकदम प्रश्न उठेको छ। अब यो चाहिँ अलिकति के भने अब यो हामी आफैलाई पनि अप्ठ्यारो लागेको छ। जुन ढङ्गले हामी काम गर्छौँ भनेर मेरो क्षेत्र, मेरो चाहिँ भनौँ न टोलमा पनि म आफैलाई पनि बाटोमा के हो त तपाईँहरूको भनेर बाटोमा हिँड्दा हिँड्दै प्रश्न आएको छ, तपाईँले आज यहाँ गर्नुभएको छ।
अझै तपाईँहरूकै नारा चुपचाप घन्टी छाप भन्ने जस्तै मान्य रमेश प्रसाईले त सदनमै कुरा उठाउनु भएको छ नि, आफ्नै गाला आफ्नै चड्कन।
अब यस्तो छ, सरकारका कुराहरूमा केही अलिकति सुधार गरेर केही हामीले सरसल्लाह गरेर सुझाव दिँदा केही सुधार गर्नुपर्ने अवस्था देखियो अथवा सुधार गर्नुभयो भने हामीले चाहिँ सुधार गर्ने अवसर प्राप्त गर्नुपर्छ, समय दिनुपर्छ। अब हुँदै भएन भने त हामीले सरकारमा भएका मन्त्रालयमा भएका मन्त्रीज्यूहरूलाई अब हामीले अन्य गर्न सक्ने हुनुहार साथीहरू 182 जना हुनुहुन्छ हैन, हामीले त्यसको विकल्प पनि खोज्नुपर्ने हुन्छ मन्त्रालयमा। अब यो नागरिकका ती समस्या हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्ने हामीलाई म्यान्डेट होइन। हामीले नेतृत्वलाई जोगाउने, यो चाहिँ हामी चाहिँ पार्टीको यस्तो गर्ने, पार्टीले गलत भनेको कुराहरू चाहिँ गलत गरेका कुरालाई गलत भन्न नसक्ने, हाम्रो पार्टी त्यस्तो होइन। गलत कुरालाई गलत स्वीकार गर्नुपर्छ र गलत गरेको हो अब अर्थात् गलत भनेर गलत त गरेको छैन, फेरि चाहिँ काम गर्न नसक्ने अवस्था भएको भने त्यहाँबाट राजीनामा दिएर दोस्रो व्यक्तिलाई मार्ग प्रशस्त गर्नुपर्छ।
तपाईँहरूले भन्नुहुन्छ गलतलाई गलत भन्छ हाम्रो पार्टीले, गलतलाई पनि सही हो भन्दैन भनेर दाबी गर्नुहुन्छ होइन। जस्तै सदनमा प्रधानमन्त्रीले सिमानाको कुरामा चाहिँ त्यत्रो अभिव्यक्ति दिनुभयो, अहिलेसम्म पनि विपक्षी दलहरूले प्रश्न उठाइरहेको छ, महिनौ भइसक्यो होइन, रेकर्डबाट हटाइयोस् यो कुराले त राजीनामा नै मागिएको थियो होइन। सीमाको कुरामा चाहिँ भारतले पनि नेपालको सिमाना मिचेको रहेछ भन्ने कुरा अभिव्यक्ति त्यत्रो आउँदाखेरि गरेर ताली बजाउने राजसभाका सांसदहरू नै होइन, तपाईँहरू नै होइन, गलत होइन भनेर चाहिँ सामाजिक सञ्जालमा अनि अभिव्यक्ति दिनेहरू राजसभाका नेता कार्यकर्ता तपाईँहरू नै होइन र?
होइन, यस्तो हो। अब त्यहाँनिर चाहिँ के भने अब यो सिमानाको कुरामा काहीँ थोरै त्यो एकदम त्यहाँ चाहिँ नजिक नजिक अलिक बसोबास गरेको ठाउँमा होइन सिधा बनाउन खोज्दाखेरि चाहिँ कोही नेपालपट्टिको थोरै चाहिँ भारतमा गएको त अलि धेरै छ, भारतपट्टिको पनि थोरै कता अलिकति आएको हो कि भन्ने कुरामा त्यो चाहिँ एउटा अब हाम्रो तथ्य भनौँ न, सशस्त्र प्रहरीले निकालेको रिपोर्ट अनुसार त्यो रहेछ। अब त्यो आधारले उहाँले बोल्नुभएको होला होइन। अब त्यो विषयमा चाहिँ उहाँले अब आफै प्रधानमन्त्रीले जवाफ दिने कुरा हो। अब सदनमा आएर जवाफ दिए पनि खासै समस्या हुन्न थियो, उहाँले आएर दिनुपर्छ। नागरिकहरूसँग भागेर हुँदैन, चाहिँ प्रश्नबाट भागेर चाहिँ समस्याको समाधान हुँदैन। अब हामीले यो चाहिँ यस्ता कुराहरूलाई टाढिएर चाहिँ अरूसँग भागेर समस्याको समाधान त हुँदैन नि त। अगाडि फेस टु फेस कुरा गरिसकेपछि सदनमा आएर आफ्ना ती जवाफहरू दिनुपर्ने कुराहरूलाई प्रधानमन्त्रीले दिनुपर्छ।
Extreme Energy Drink.
सदनमा 2-4 दिन अगाडि सभामुख डिपी अर्यालले एउटा नयाँ मापदण्ड निर्माण गर्नुभयो। निर्माण गरिसके पछाडि सदनमा सुनाइयो। त्यस पछाडि पनि एउटा राजसभा सरकारप्रति माननीयप्रति धेरै गम्भीर प्रश्नहरू उठे, सञ्जालमा यति धेरै चर्चा भयो होइन। जस्तै सदनमा आउँदाखेरि चाहिँ कालो चस्मा लगाउन नपाइने भन्ने नियम लागू भयो र यदि लगाएको खण्डमा चाहिँ सांसदलाई बाहिर नै निकाल्ने भन्ने सम्मको एउटा नयाँ मापदण्ड बनियो। त्यस पछाडि आम प्रश्न के आयो भने अब राजसभा सरकारले आफ्नै प्रधानमन्त्रीदेखि त सुरु गर्ला नि यो कारबाही भन्ने प्रश्न उठ्यो कि के भन्नुहुन्छ यसमा?
अब यो चाहिँ सदनमा अब कालो चस्मा लाउनु अलिकति स्वाभाविक हिसाबमा यसो आउँदाखेरि अलि त्यो राम्रो पनि देखिएन। अब प्रधानमन्त्री आए पनि जो आए भने पनि रुमभित्र खासै कालो चस्माको आवश्यकता पनि हुँदैन। त्यसले गर्दाखेरि अब त्यो सदनको मापदण्ड बनाउनु अब स्वाभाविक कुरा हो, त्यसलाई त्यति चाहिँ अन्यथा लिनुपर्ने कुराहरू केही छैन। अब त्यसलाई खास त्यहाँ नियम कानुन बनाउनु त्यो अप्ठ्यारो कुरा होइन, अन्यथा नलिउँ त्यसलाई। त्यसलाई जोबाट कार्यान्वयन गरे पनि हुन्छ, प्रधानमन्त्रीबाट गरे पनि भयो, सांसदबाट गरे पनि भयो, त्यसमा समस्या भएन। त्यो खास एउटा नीति बनाउने कुराहरू हो, अर्थात् सदनमा अलिक त्यो चाहिँ रफ जस्तो देखिन्छ भन्ने।
जस्तै मैले अर्को कुरा के जोड्न चाहेँ भने जस्तै चुनाव, आगामी चुनावको एकदम तयारी गरिरहेको छ राजसभाले होइन, विभिन्न क्लबहरूदेखि लिएर मापदण्डहरू बनाइरहेको छ। तपाईँहरूको अझ नारा नै छ जान्नेलाई छान्ने भन्ने होइन। पहिलाको नाराले कतिको न्याय पायो त? अहिले सदनमा हेर्दाखेरि जान्नेलाई छान्ने भन्ने नारा पार्टीमा भन्दा पनि सञ्जालमा नागरिकहरूले अझै यो नारालाई धेरै चर्चाको विषय बनाइरहेको जस्तो लाग्छ।
यो नारा मात्रै भएको छ, अलिकति यसलाई मूल्याङ्कन गरेर हाम्रो नेतृत्वले काम गर्न सकेको छैन, यो कुरा स्वीकार गर्नुपर्छ। किनकि नारा मात्रैले काम हुँदैन।
भनेपछि जान्नेलाई छान्ने नाराले न्याय पाएन।
अब जान्नेलाई छान्ने भनेको जान्ने विज्ञ भनेको के विषयमा विज्ञ भने कि एउटा विषय मात्रै विषय व्यक्तिले अरू अन्य विषयहरू अब कार्यकारी पोस्टमा जाँदाखेरि धेरै विषयको अनुभव प्राप्त हुनुपर्छ। अब एउटा विषयमा यहाँले भने जस्तै म यो प्रश्न एकपल्ट यो हाम्रो टिमलाई पनि म भन्न चाहन्छु। जस्तै अब डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँहरूको विषयमा डक्टर अब कुन चाहिँ भनौँ न डक्टर उहाँ के विषयको डक्टर, त्यो विषयमा पो उहाँ विज्ञ हो त। अब हाम्रो चाहिँ त्यो मापदण्ड अलिकति कता कता नमिल्या हो कि जस्तो चाहिँ भएको छ, त्यसले अझ अलिकति त्यसमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै 84को चुनावमा पनि त विभिन्न मापदण्डहरू, क्यान्डिडेट क्लबहरू होइन, आवेदनै आह्वान गरेको छ।
हो
यो भदौदेखि त आवेदन खुल्ला भनेको छ पार्टीले। के लाग्छ तपाईँलाई यतिको योजना बनाइरहँदाखेरि अहिले सङ्घ सरकारको यति आलोचना प्रश्नहरू उठिरहेका छन् होइन, यो महँगीदेखि लिएर हरेक कुराहरूमा चाहिँ नयाँ सरकार आउँदाखेरि पनि दुःख पाउने त गरिब जनताले नै रहेछ भन्ने कुराहरू अब लगभग केही माहौलहरू यसो देखिन्छ, बरु यिनीहरूभन्दा त पुरानै ठिक थिए भन्ने नागरिकहरू पनि मैले देखिरहेको थिएँ होइन सामाजिक सञ्जालमा। र अहिले के लाग्छ, जस्तै अहिले जसरी यो प्रतिनिधि सभाको निर्वाचनमा जुन मत परिणाम यत्रो जनादेश झन्डै 2/3 मत प्राप्त गर्यो राजसभा सरकारले, स्थानीय तहमा त्यति मत आउला, के अपेक्षा गर्नुभएको छ?
हो यो पक्कै पनि यही हिसाबले जाँदाखेरि हामीले स्थानीय तह जित्न पनि सक्दैनौँ। जतिसुकै क्यान्डिडेट क्लबमा जस्तासुकै मान्छे छाने पनि हामीले स्थानीय तहमा काम, हामीहरूले काम परिणाम देखाउनु पर्ने अवस्था छ। धेरै कुराहरू चाहिँ अब यति दुई तिहाईको सरकारले काम गर्न नसके, यो त इतिहासमै पहिलोपल्ट यस्तो म्यान्डेट पाएको छ, अनि हामीले मिसयुज गऱ्यौँ भने हामीलाई छुट हुन्छ? सम्भव छैन। त्यसकारणले हाम्रो टिमले यदि गलत गर्यो भने त अहिले त अब भने त 20औँ वर्ष 30औँ वर्ष राजनीति गर्ने साथीहरूले भन्नुभएको छ, अहिले त हामीले त यदि इमिडिएटली काम गरिएन भने तुरुन्त हाम्रो त पार्टीकै सदस्यहरूले भनौँ न, हाम्रो कार्यकर्ता भन्ने छैन, पार्टीका सदस्यहरूले त्यो टोलबाट हामीलाई चाहिँ लखेट्छ। तपाईँ यति कुरो बुझ्नु, म त डे वानदेखि मलाई थाहा छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीमा डे वानदेखि म छु। ठिक छ, मैले एउटा चाहिँ सांसदमा मैले इन्दिरा म्याडम हुनुहुन्थ्यो, उहाँलाई छोडिदिएँ, विशेष परिस्थिति अनुसार त्यो भयो होला। ठिक छ, जान्ने एकदम विज्ञहरूले काम गर्नुपर्छ सबै। म त अहिले पनि कुनै कोही अझ हुनुहार साथीहरू छन् भने त हामीले त उहाँलाई अगाडि बढाइदिन्छौँ, तर जान्ने भनेको कस्तो जान्ने भन्ने कुरा भयो कि यहाँ जस्तै यही तलले त अब यो खोइ के जान्ने हो त, अब मान्य हाम्रो मान्यहरूको कुराहरू पनि धेरै आलोचनाहरू भएको छ, अब स्वीकार गर्नुपर्छ हामीले। अब के गर्दै हुनुहुन्छ हाम्रो मान्यज्यूहरूले पनि कतिवटा उत्तिकै भूमिका हुन्छ, सरकारलाई सफल बाँड्न मान्यज्यूहरूको उत्तिकै भूमिका हुन्छ, पार्टीको पनि उत्तिकै भूमिका हुन्छ। म त अहिले कुनै पनि जिम्मेवारीमा छैन, होनहार साथीहरूलाई, सम्भावना बोकेका साथीहरूलाई अगाडि बढाउँ भनेर उहाँहरूलाई सहयोग गरेर हिँडेको व्यक्ति म। अब मैले यो चाहिँ देख्दाखेरि मलाई आफै अनौठो लागिरहेछ क्या अहिले, के हो के हो यो त। अब टोलमा गयो मलाई त अब बोलाइ बोलाइ अब सबैले चिन्छ, के हो तपाईँहरूले लु के हो यस्तो, खै त तपाईँ के परिणाम यस्तै हुन्छ, यस्तो बिजोग त यति साह्रो त अस्ति पहिले त बरु अझ यति साह्रो त थिएन त, खै त गोली ठोक्न पनि थाल्यो भन्ने प्रश्न त मलाई आफै गरेको छ। तपाईँले यहाँ गर्नुभयो मलाई, त्यसले गर्दाखेरि यी प्रश्न त फेरि प्रतिनिधि हाम्रो चाहिँ स्थानीयमा जाँदा भोलि चाहिँ त्यो हामीले त फेस गरेर आउनुपर्छ नि त, अनि हामीले के भनेर चाहिँ हामीले जवाफ दिने, यी प्रश्न उठेको छ। त्यस विषयमा पार्टी सभापतिले केन्द्रीय चाहिँ समिति तुरन्त राखेर हामीले अब मन्त्रालयमा कस्तो खालको टिमहरू बनाएर पठाउने हो कि हामी पार्टीसँग भएका जनशक्तिहरूलाई त्यहाँबाट काम गर्ने।
विपक्षी दलहरूले सदनमा
अब मलाई एउटा अनौठो, साह्रै अनौठो लागेको छ, किन किन अप्ठ्यारो लागिरहेछ। म मन्त्रालय एकचोटि जम्मा एकचोटि गएँ म, तर पनि मन्त्रीज्यूहरूलाई मैले कसैलाई भेटेको छैन अहिलेसम्म। म एउटा काम विशेषले गएँ, भित्र मैले चाहिँ यो सहकारीको विषयमा छलफल गर्न साथीहरूलाई भित्र पठाएँ, तर म मन्त्रीज्यूहरूलाई भेट्न गएको छैन। मलाई के भन्नुहुन्छ पार्टी चाहिँ, ए त्यो सिंहदरबारमा गएर वरिपरि गएर घुम्ने बस्ने होइन है तपाईँहरूले भन्ने निर्देशन नै छ एक हिसाबले। अब त्यो गइराख्यो भने बिना काम, अब काम जनताको काम लिएर बिना काम लिएर जाने हो के, गलत काम चाहिँ नगर, भ्रष्टाचार नगर, उनीहरूसँग चाहिँ होइन लोभ लालचमा परेर अरूको काममा त्यसरी नलाग, गलत कुरा बोकेर नहिँड।
बिना काममा भन्ने भेट्नको लागि जानुभयो तर भेट्न पाउनु भएन।
मैले भेट्न पाइनँ,
सचिवालयबाट के आयो त तपाईँलाई कुरा?
होइन अलिक बिजी हुनुहुन्छ भन्नुभयो। अनि म अब मन्त्रीज्यूहरूलाई भेटेर मैले त के राम्रो सुझाव, आएका समस्याहरू, नागरिकका ती समस्याहरू चाहिँ बोकेर जाने हो जाँदा, अनि नआइज भनेपछि कसरी जाने फेरि, नजानु भनेपछि समस्या बोकेर नजानु, यहाँ पार्टी कार्यालय ल्याउनु। अब यो चाहिँ अलिकति तालमेल नमिल्या हो कि जस्तो मलाई चाहिँ भएको छ। किनभने जाँदाखेरि हामी आफैले मान्यज्यूहरूलाई भेट्न पनि गाह्रो, अर्थात् मन्त्रीज्यूहरूलाई भेट्न गाह्रो भइसकेपछि काम कसरी गर्ने? हामीलाई त काम बोकेर आयो भने त अब अर्कै हुन्छ, दलाली जस्तो हुन्छ भन्नु। अब समस्या त मान्छेले आएर गुनासो गर्छन्, लिएर जाँदा पनि दलाली भयो भन्यो भने के गर्ने अब, त्यो कसरी काम गर्ने? यो त मैले भन्नै पर्छ, किनकि यसरी होइन, नागरिकका समस्या बोकेर आउने हो, नागरिकका समस्याहरू मन्त्रालयमा लगेर गुनासो सुनाउने हो, समस्याहरू के गर्दा हल हुन्छ छलफल गर्ने हो, बहस गर्ने हो, त्यसपछि निष्कर्ष निस्किन्छ अनि त्यो समाधान हुन्छ। अब सहकारीकै विषयको म अलिकति कुरा थोरै मैले भने, मैले पनि केही मन्त्रीज्यूलाई त्यही विषयमा सुझाव दिने थिएँ, मैले वाट्सएप मार्फत दिएँ सुझाव मैले प्रतिभा मन्त्रीज्यूलाई। उहाँले मलाई एकपल्ट फोन पनि पछि चाहिँ फोन पनि गर्नुभयो, प्रतिभा म्याडमले चाहिँ भन्नुभयो मलाई, अन्य अरू मन्त्रीलाई चाहिँ मैले भेट्न सकिनँ, उहाँलाई सुझाव थोरै दिएँ, त्यसपछि म गएको छैन फेरि। अब एउटा के हुन्छ भने समस्या सहकारीहरूको समस्या एउटालाई समातेर थुन्ने अर्थात् त्यो ऋण उठाउने मात्रै पनि छैन क्या, त्यहाँ धेरै छलफल गर्नुपर्ने अवस्था छ। कस्तो भने सहकारीका सञ्चालकहरूले सञ्चालक एउटा व्यक्तिले चलाएको, अन्यलाई यसो नाम मात्रै राखिदिएर चलाएको संस्थाहरू कति गुनासो आएको छ। कस्तो नाम भन्यो भने शेष सदस्य बनेको तर उसलाई सञ्चालक भएको पनि थाहा छैन अरे, म सञ्चालक छु भन्ने मलाई थाहा छैन, समस्या उसले बनाइदियो। अर्थात् त्यहाँको जुन म्यानेजमेन्ट गर्ने एकजना व्यक्ति, त्यो व्यक्तिले चाहिँ त्यहाँको कारोबार गरौँ 16 करोड चान्चुनको बिगोसहित अहिले चाहिँ मुद्दा जग्गा घर सबै रोका भएको छ, तर उनीलाई थाहा छैन कि म सञ्चालक संस्थाको छु भन्ने उनलाई थाहा छैन। हो, यस्ता विषयमा पनि हामीले छानबिन गरेर गर्नुपर्ने अवस्था छ। अनि बल्ल जो वास्तविक ठग, वास्तविक संस्थालाई बिगारेर हिँड्ने व्यक्तिलाई हामीले पहिलो प्रायोरिटी अर्थात् त्यसलाई हामीले चाहिँ समाएर उसको चाहिँ के छ उसलाई चाहिँ अलिक बढी निगरानीमा हामी राख्यौँ। ऊ भागेको छ, कहाँ सम्पर्कविहीन छ भनेको छ, अरू सञ्चालक लगाएर थुना बसेको छ। अब यस्तो गुनासो लिएर हामीसँग हामीले गएर अनि त्यो समस्या समाधान कसरी गर्ने, कसरी फास्ट ट्र्याकमा काम हुन्छ भन्ने यो मेरो गुनासो एउटा। यी यस्तै यस्तै चाहिँ धेरै मन्त्रालयमा यस्ता कुराहरू भए। अब गृह मन्त्रालय सम्बन्धित पनि छन्। अब मैले यो धेरै कुरा तपाईँलाई भन्न यो गुनासो
मैले अर्को प्रसङ्ग, मैले सरकारले यो विषयमा पक्कै पनि ध्यान आकर्षण गर्ला होइन।
हो।
मैले अर्को प्रसङ्ग के कुरा जोड्न चाहेँ भने जस्तै महिलाहरूको लागि निःशुल्क भनेर ब्लू बस सेवा सञ्चालन गर्ने साउन महिनादेखि नै भन्ने कुरा सरकारले ल्याइसकेको थियो होइन। अहिले फेरि फिर्ता भएको छ। त्यो विषयमा चाहिँ एकदम धेरै आलोचना पनि भएको थियो। जस्तै निलो रङको विषयमा साझा बसलाई चाहिँ निलो रङ लगाएर सञ्चालन गर्ने भन्ने विषयमा सामाजिक सञ्जालमा अत्याधिक आलोचना पनि भयो।
यो खास अब यो खोइ अब यो चाहिँ के निर्णय भएको छ यो खासै मलाई चाहिँ त्यति अब त्यो निलो लाउँदैमा त्यति धेरै सुविधा हुन्छ, त्यो चाहिँ अब गर्न सकिन्छ, त्यो हुन्छ भन्ने मलाई लाग्दैन। हामीले चाहिँ सुविधा दिन सक्नुपर्छ, सबैलाई फेसिलिटी दिन सक्नुपर्छ। सक्यो भने जस्तै त्यहाँ महिलाको ठाउँमा वृद्धहरू भन्ने पनि हुनसक्छ।
जस्तै अझ विपक्षी दलहरूले बरु यो देश सबै निलै निलो मात्रै बनाउने परे होइन, त्यस्ता चाहिँ प्रश्नहरू अलिक धेरै उठेका थिए क्या।
स्वाभाविक प्रश्न हो त्यो। अब उहाँहरूले गर्न पनि गर्दा चाहिँ अब त्यस्तै गरेपछि त प्रश्न उठ्छ, स्वाभाविकै कुरा हो। खासै यो त्यति धेरै मलाई चाहिँ अब चाहिँ ठिक हो भन्ने जस्तो मलाई लागेको छैन।
सेवासँग भन्दा पनि रङसँग प्रश्न,
रङसँग प्रश्न भयो। सेवा दिन त हामीले पाइयो त वृद्धहरूलाई अर्थात् महिलाहरूलाई होइन। अब त्यसमा पनि त अब त्यसमा अलिकति वृद्धहरू पनि भनेर थपिदिएको भए झन् बेटर हुन्थ्यो। ती कुराहरूलाई गर्न सकिँदाखेरि राम्रै कुरा पनि हो होइन। तर अब त्यो रङ के के भन्यो भने त्यो अलिक बढी चाहिँ कता कता के नमिले हो कि जस्तो देखिन्छ।
जस्तै श्रीमान श्रीमती सँगै हुँदाखेरि श्रीमान एउटा गाडीमा श्रीमती अर्कै गाडीमा जानुपर्ने भयो।
अब होइन, त्यो चाहिँ अब त्यस्तो अलिकति देखिन्छ त्यसरी। त्यो होइन कि अब त्यो महिलाको ठाउँमा वृद्धहरू पनि राखिदिएको भए अझ राम्रो हुन्थ्यो। अब दिँदा फेसिलिटी दिएको राम्रो हो, महिलाहरूलाई अलिकति सुविधा होस् भनेर गर्न खोजेको राम्रो हो, नराम्रो त होइन। तर अब त्यसलाई अब त्यो खास त्यति धेरै अहिले हामीले सुविधा दिन त धेरै कुराहरू छ। जस्तै यहाँले भने महँगी यत्रो बढेको छ, यत्रो चाहिँ हाम्रो चाहिँ कृषिमा लगानी भन्छौँ हामी, अनुदान भन्छौँ। अनुदान मान्छेले नागरिकले मागेको छैन, मल टाइममा दिनु, बिउ बिजन टाइममा दिनु र बजारीकरणमा चाहिँ सहयोग गर्नु भनेको छ। बजारीकरणमा हामीलाई सरकारले सहयोग गरोस्, हामीले बजारमा बेच्न पाऊँ। 10 ठाउँ हामीले चाहिँ अरू मान्छेलाई भनौँ न बिचबिचको व्यक्तिलाई खुवाएर होइन कि डाइरेक्ट हाम्रो सामान उत्पादन गरेको बेच्न पाऊँ भनेको छ। बिउ बिजन बेच्न पाऊँ, के अरे समयमा पाऊँ भनेको छ। अनि मल चाहिएको बेला मल पाए हुन्थ्यो भन्ने चाहिँ नागरिकहरूको भनाइ छ। नागरिकले त्यति धेरै सुविधा कहाँ खोजेको छ र? साना साना कुरालाई पनि हामीले व्यवस्थित गर्न सकेनौँ भने हामीले अब ठुल्ठुलो काम अझै चाहिँ देश ठुल्ठुला हामीले के के नि कायापलट गर्छौँ भनेर आश्वासन दिनु भनेको यो भ्रम सिर्जना गर्नु होइन। त्यस कारणले जे छ त्यो गर्नुपर्छ। अहिले हामीले आवश्यकता नागरिकका हिजोका प्रतिबद्धता, हिजोका कमिटमेन्ट, हिजोका ती समस्या, नागरिकका दुःख पीडा समस्यालाई हामी हल गर्छौँ भनेर आएका व्यक्ति अहिले आएर यसरी चाहिँ अल्मलिनु हामीलाई छुट छैन, नागरिकले छुट दिँदैनन्। यो कुरा चाहिँ पार्टीले बुझ्नुपर्छ। र यदि मन्त्रालयमा मन्त्रीज्यूहरूले काम गर्न नसकेको अवस्था हो या त उहाँहरूले उ गरेको छैन भने हामीभित्र भएका त्यहाँ टिम नमिल्या हो भने टिम मिलाइदिनु पर्यो। उहाँहरूलाई असहज भएको छ भने उहाँहरूलाई सहयोग गर्नु पर्यो, पार्टीले सहयोग गर्नु पर्यो, सांसद मान्यज्यूहरूले सहयोग गर्नु पर्यो होइन। अनि ती नागरिकहरूका ती समस्या बुझ्नको लागि चाहिँ एउटा टिम बनाइदिनु। मन्त्रीज्यूलाई मैले भेटिनँ भन्ने गुनासो पनि होइन, नभेटेर ठिक छ, त्यहाँ गुनासो सुन्ने, त्यहाँ समस्या सुन्ने, त्यो समस्या आएको समस्यालाई फेरि चाहिँ डस्टबिनमा फाल्ने होइन कि ती वास्तविक समस्याहरू त्यहाँ छानबिन गरेर समस्याहरूलाई जवाफदेही हुने, यी कुराहरूलाई हामीले केले रोकेको छ र? त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अबको स्थितिमा हामीले यदि सरकारमा रहेका टिमले कुन कुन टिमले हामीले गर्न सकेको छैन भने तुरुन्त हामीले यो विषयमा हामी गम्भीर भएर काम गर्न उहाँहरूलाई असहज भएको छ भने के कुराले असहज छ मन्त्रीज्यूलाई, के कुराले रोकेको छ? कि प्रधानमन्त्रीले रोक्नु भएको छ, कि सभापतिले रोक्नु भएको छ, कि उहाँहरूलाई काम गर्न के अप्ठ्यारो भएको छ भनिदिनु पर्यो स्पष्ट। होइन भने मन्त्रीज्यूहरूले हामीले यत्रो चाहिँ अब चाहिँ नागरिकहरूसँग चाहिँ अब टोल टोलमा हिँड्न अप्ठ्यारो भइसक्यो, उहाँहरूले काम गर्नुपर्छ क्या।
काम गर्ने जिम्मेवारी हो। जिम्मेवारी लिइसकेपछि जिम्मेवारी पुरा गर्न सकिँदैन भने अर्को विकल्प छोडिदिनु पर्यो, उहाँहरूले यहाँ चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्यो। त्यो कुरा हामी पार्टीबाटै यो उठ्नुपर्छ। चाहिँ अब धेरै 4 महिना भनेको इनफ हो क्या। सानो तिनो काम गर्नको लागि पनि हामीले चाहिँ एउटा नागरिकहरूका सानातिना समस्याहरू पनि अब दिनौँ दिन चाहिँ आन्दोलन, दिनौँ दिन चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलामा बस्ने सानो एउटा चाहिँ त्यो के समस्या छ, के हो वास्तविकता कुरा बुझ्न सकिँदैन त्यति।
हवस् त, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। पक्कै पनि सरकारले तपाईँहरू आफै दलमा आबद्ध हुनुहुन्छ र ती कुराहरू पक्कै पनि दलमा सरकारमा पक्कै पनि खबरदारी गर्नुहोला।
हो होइन?
आगामी यात्रा, तपाईँको राजनीतिक यात्रा अझै सुखद बनोस्, सफल बनोस्, हाम्रो तर्फबाट शुभकामना पनि छ।
हस् हस्, धन्यवाद।
हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.